हेलो लसो जय मसीह, नमस्कार सबैजनालाई। ल फेरि पनि नयाँ आलु है रोपेको अनि लगतै अनि पानी झरी पर्नुभन्दा अगाडि रोपेको आलुहरूको बिउको बारेमा अनि जानकारी लिएर आएको छु, जहाँ चाहिँ पानी परिसकेपछि अनि रोपेको आलुहरू यो चाहिँ जोत्नु चाहिँ अनि पानी पर्नुभन्दा अगाडि नै जोतिसकेको थियो, रेडी भइसकेको थियो। अनि रोप्न नपाउँदै अनि पानी परेको कारणले पानी रोकिसकेपछि मात्र अनि हाम्रो आलु रोपेको थियो। अनि भर्खर निस्किँदैछ भने यहाँनिर चाहिँ पानी पर्नुभन्दा अगाडि रोपेको आलुहरू है, अब चाहिँ फुल फुल्न लागिसकेको छ यिनीहरू पनि। यो चाहिँ असोजको होइन कार्तिकको 6 गते 5-6 गतेतिर रोपेको आलु हो यो चाहिँ। यो चाहिँ लगभग लगभग अब गोडिसकेको अवस्था छ है। अनि काउलीहरू पनि अनि भर्खर भर्खर अनि निस्किँदैछ, जहाँ यो पानीले गर्दाखेरि केही समस्याहरू आएको थियो। अनि लगत्तै यहाँनिर बन्दाहरू पनि यहाँ हेर्नुहोस्, अब केही महिनामा अब एक महिनाभित्र चाहिँ यिनीहरू रेडी भइसकेको हुन्छ। यो चाहिँ रानी सौरा जाने पुल है। अनि त्यसपछि यो चाहिँ असोजमै लगाएको आलु है, यो चाहिँ असोजमै रोपेको आलु यहाँ फुल फुलिसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ अब लगभग लगभग 15-20 दिनमा चाहिँ यिनीहरू चाहिँ खानलाई मिल्छ होला, खानलाई तरकारी खानलाई। लगतै यो हरियाली जति चाहिँ सबै ग्याबाको है, यो ग्याबाले लगाएको। यो चाहिँ एक ठाउँ मात्रै हो। फेरि योभन्दा अनि लगभग लगभग 3 रोपनी चान्चुनमा एक ठाउँ छ भने अर्को 3 ठाउँ, 3 रोपनी जति एक ठाउँ, अनि त्यस्तै 1 रोपनी चान्चुन, 1 रोपनी अझ बढीमा चाहिँ एक ठाउँ गरेर 3-4 ठाउँ चाहिँ अझै बाँकी नै छ। त्यतातिरको चाहिँ मैले देखाउन सकेको छैन। साथै यहाँनिर हेर्नुहोस्, यहाँदेखि यो पुरै ग्याबाले लगाएको आलु काउली बन्दा है। ल सबैजनाले सब्सक्राइब लाइक सेयर गरिदिनु होला। हुन्छ, आलु चहिएमा सम्पर्क।